ओम नमो भगवते वासुदेवाय। आज 2083 साल ज्येष्ठ महिनाको 6 गते बुधबार, तदनुसार मे 20 तारिक सन् 2026। सुरु गरौँ श्री पुरुषोत्तम महात्म्यको चौथो अध्याय। पुष्पाञ्जली हामीले राखेकै छौँ है, यहाँ मजाले भिडियोमा हेर्नुहोला, माथि छन् पुष्पाञ्जली सुरुको पनि अन्त्यको पनि। अथ चतुर्थो श्री नारायण उवाच शृणु नारद वक्ष्यं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वच। अधिमास उवाच अयिनाथ कृपानिधे हरेन कथं रक्षंसि मामिहा गतं कृपणं प्रबलै निराकृतं मलमासेत्य भिदं विधाय मे शुभ कर्मणि वर्जितम् इमां निरधिशं मलिनं सदैव दय। अवलोकयतु दयालुता को गता त्यद्य कठोरतां कथं वसुदेव वराङ्गना यथा सलकंसा नलत सुरक्षिता वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुःखतो विता वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल यमुना विशतो वितास्त्वया पशुपाला पशवस्य यादवा वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल पशव पशुपास्तदङ्गना अभिता दाव धनञ्जया त्यथा वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल पृथिवी पदयो यथाविता मगधेशालय वन्दना त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल गजनायक यद्य रक्षितो झटिति ग्राह मुखाद् यथा त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। यस प्रकारले गरिकन पुरुषोत्तम भगवानको समीपमा अधिमास मलमास पुरुषोत्तम मास भनौँ गइसकेपछि नारायणले नारदलाई, भगवान कृष्णले युधिष्ठिर आदि पञ्चपाण्डवहरूलाई जसरी सुनाउनु भएको थियो, त्यसै गरी सुतजी स्वामीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको उपरमा सुनाउनुहुन्छ। हे नाथ, हे कृपानिधि, ऐ नाथ कृपानिधि हरे न कथम रक्षसी महिमात्मगतम, मलाई कसरी रक्षा गर्नुहुन्न र मलाई विश्वास छ। हे भगवान, हजुरले त मलाई मलमास भनेर संसारले निकालिदिए, आज यो कठोरता मलाई आयो। वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, देवकीलाई कंसबाट रक्षा गर्नुभयो। यसै गरी हेर्नुहोस् त, हजुरले द्रुपद राजाकी छोरी द्रौपदीलाई दुशासनको त्यो दुःखबाट कसरी उद्धार गर्नुभयो। यति मात्र होइन भगवान, हजुरले वदमाम शरणागत, हजुरले कसरी मलाई शरण दिनुहुन्न त। यति मात्र होइन कि यमुनाका ती कालीय विषको सर्पको जुन विषबाट सारा ग्वाला बालाको रक्षा गर्नुभयो। यसै गरी वनमा लागेको त्यो अग्नि डढेलोबाट पनि सारा ग्वाला बाला गोपिनको रक्षा गर्नुभयो। पृथ्वी पतो यथाविता, यति मात्र नभएन हजुरले त जसरी चाहिँ ग्रह जब गजराजलाई र ग्राहलाई उद्धार गजेन्द्र मोक्ष गराउनु भयो, त्यसै गरी मगध देशका जरासन्ध नाम गरेका राजाले थुनेका संसारका सम्पूर्ण राजकुमारहरूको उद्धार गर्नुभयो। यस प्रकारले वन्दना गरिसकेपछि यिनी श्री नारायण उवाच, नारायण भन्नुहुन्छ नारदलाई, इति विज्ञाप्य भूमानं वीरराम निरीश्वर मलमासो श्रुवदनस्तिष्ठन्नग्रे जत जगत्पते तदानीं श्री हरिस्तृणं कृपया प्लावितो वृषं उवाच दिनवदनं मलमास पुरस्थितम्। वत्स वत्स श्री हरिरुवाच, हरि भन्नुहुन्छ, वत्स वत्स किमत्यन्नं दुःखं मग्नोषि साम्प्रतं एतादृशं दुःखं किं ते मनसि वर्तते त्वामहं दुःख संमग्नमुद्धरिष्यामि मा शुच न मे शरणमापन्नं पुनः शोचितुमर्हति। इहागत्य महादुःखी पयितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसंमग्न मानस अशोक जरं नित्यं सानन्दं यदुवरितं वैकुण्ठं ईदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्था सुविस्थिमिता किमर्थं कामोऽसि तन्मे वत्स दवा वदाधुना। श्रीनारायण उवाच श्रुतेवं भगवद्वाक्यं विभारैव भारवै श्वासोश्वास समायुक्त उवाच मधुसूदनम् अधिमास उवाच। भगवान श्री हरिले भन्नुहुन्छ वैकुण्ठमा, वत्स वत्स हे वत्स हे बाबु, तिमीलाई के भयो, किन यति दुःखमा डुबेका छौ? यो संसारकै सबैभन्दा शरणमापन्न पुनः सोचितुमर्हसि, यो दुःखको सागरबाट उद्धार गर्ने हुँदाहुँदै यो संसारको यहाँ कोही पनि दुखी हुनु पर्दैन। यहाँ गत महादुखी पैतो बिन सोचदी, अत्यन्त पापी भए पनि यहाँ आएर कोही दुखी भएको देखिँदैन थियो। तिमी किन यसरी वैकुण्ठमा दृष्टिं प्राप्य यो वैकुण्ठमा आएर पनि दुखी भएर बस्यौ भन्दाखेरि अनि भन्नुहुन्छ, जब नारायणले पनि नारद मुनिलाई सुनाइसकेपछि श्रुतेदम भगवत वाक्यम विभारैव भारवृ श्वासोश्वास समायुक्त उवाच मधुसूदनम। सबै वैकुण्ठवासी छक्क परे, हेर त भगवान यो वैकुण्ठमा आएर पनि दुखी हुने को रहेछ त यो भनेर सबै छक्क परे। अधिमास उवाच, त्यसपछि मलमास अधिक मासले भन्दछ, अज्ञातं तवैनैवास्ति किञ्चिदप्यत्र संसृति आकाशैव सर्वत्र विश्वं व्याप्य व्यवस्थित चराचरगतो विष्णु साक्षी सर्वस्व विश्वद्रि कुटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि जगन्नाथ न किञ्चित् भवता विना किन्न जानासि भगवान् निर्भागस्य मम व्यथां तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं क्षणलवा मुहूर्तास्य पक्षमास दिवानिशं स्वामिनामधिकारस्ते मोदन्ते निर्भया सदा। सबै पक्षहरू, मासहरू, ऋतुहरू, तलाउहरू, नदीहरू, सबै पनि महिनाहरू सबैको चाहिँ आफ्ना आफ्ना उसमा छन् भनेर अधिक मासले भगवान्लाई बिन्ती चढाउँछ। नमे नाम नमे स्वामी न हि कश्चिन् ममाश्रय तस्मान् निराकृत सर्वै साधिदैव सुकर्मण निषिद्धो मलमासोऽयं मित्यन्धो वटग सदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे कुजीवनात् परं मृत्यु नित्यग्ध कथं वा शोभेत् अत परमहाराज वक्तव्यं नावशिष्यते परदुःख सहिष्णुस्त्वमुपकार प्रियो मत वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम निज धर्म समालोच्य यथारुचि तथा कुरु। पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्मान् मरिष्यं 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 पुनः पुनः इत्युक्ता मलमासोऽयं वीरराम विधेसुत ततपात सहसा सन्निधौ श्रीरमापदे तत्र तं प्रहितं दृष्ट सहसा जात सुविस्मिता। लक्ष्मी नारायण भगवानको समीपमा, पुरुषोत्तम भगवानको समीपमा नमे नाम नमे नाम नमे स्वामी नहि कश्चिन ममाश्रय, मेरो आश्रय दिने कोही छैन। यहाँ संसारमा, स्वर्गमा, मर्त्यमा, पातालमा सबैतिरका स्वामी छन्, आश्रय छ, तर मेरो त कोही पनि आश्रय दिने नै भएन। हे भगवान म कसो गरौँ, म त बडो पीडामा परेँ भगवान, त्यसैले म बाँच्नु पनि व्यर्थ छ। वैकुण्ठमा आएर पनि मैले शरण पाइनँ भने मैले बाँच्नु व्यर्थ छ भनेर म के भन्छ त भने नाहं जीवितुमुत्सहे मरिष्यहं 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 पुनः पुनः म त अब बाँच्दिनँ भगवान, मर्छु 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 भनेर लम्पसार परेर भगवान लक्ष्मीनारायणका समीपमा पुग्यो। लक्ष्मी पनि मुस्कुराउँदै हेर्नुहुन्छ, हो वैकुण्ठमा भगवानको विष्णुको लोकमा, पुरुषोत्तमको लोकमा आएर पनि यसरी चाहिँ दुःखी किन भयो? नारायण उवाच, नारायण भन्नुहुन्छ, इत्युक्ता विरति मुपागते धिमासे श्री विष्णु र बहुल कृपा भरा प्रसन्न प्रावोच जलद गभीर वरम्यं निर्वाणं शिशिर मयूख वर्णयस्तं। सुतोवाच नारायणस्य निगमर्धि परायणस्य पापोगवार्धि बडवाग्नि वचो वदातं श्रुत्वा प्रहर्षित मना मुनिरावभासे श्रुसु सुरादि पुरुषस्य वचांसि बिभ्रा। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये विष्णु मलमास विज्ञप्तिर्नाम चतुर्थ। भगवान वैकुण्ठमा सारा सुखी देखियो, कोही पनि त्यहाँ दुःखी छैनन्, कोही पनि भोको छैनन्, जे भनौँ त्यही, न तातो छ न चिसो छ, सबै हुन आनन्दै आनन्द भइरहेको बेलामा पनि मलमासले यसरी चाहिँ भगवानसँग मर्छु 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 म बाँच्दिनँ भगवान भनेर शरणमा परेको देख्दा सारा वैकुण्ठवासीहरू पनि छक्क परे, अचम्ममा परे। अनि नारायण उवाच, नारायणले भन्नुहुन्छ, हे नारद, त्यसो गरिसकेपछि के भयो त भने भगवान विष्णु भगवानले अब के हुन्छ त भने त्यो ड्याङ्ग लडेको देखेर नारायणले भन्नु, यति अधिमास चुप लागिसकेपछि चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। त्यसपछि हे ब्राह्मण हो, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको त्यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवा नल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्त हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले भने के भन्नुभयो, उहाँले शरण लिनुभयो कि लिनु भएन, त्यो सम्पूर्ण दिव्य कथाहरू त अब हामी कुन त पाँचौँ अध्यायमा, पञ्चमौँ अध्यायमा बताउनेछौँ। पुष्पाञ्जली माथि भिडियोमा छँदैछ। खुसीले गदगद भएर भगवानको नाम सङ्कीर्तन गर्दै, भगवानका नाम आफ्ना गायत्री मन्त्र जपहरू गर्दै, ध्यानहरू गर्दै, पूजा गर्दै यो महिनामा पुरुषोत्तम मासमा अघि बढ्नुहोला, जय जयकार गर्नुहोला, धूपबत्ती शङ्ख घण्ट गर्नुहोला, आरती गर्नुहोला र हामीलाई फलो, सेयर, सब्सक्राइब हैन त्यसै गरिकन यहाँहरूले लाइक कमेन्ट पनि गर्न नछुटाउनु होला। 9810403776 मा इमो भाइबर वाट्सएप छ। जय नै जय होस्, मङ्गलै मङ्गल होस्।